Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आधिकारिक तथ्याङ्क नभए पनि करिब 30-35 लाख नेपालीहरू वैदेशिक रोजगारीमा विदेशिएका छन्। वैदेशिक रोजगारीबाट आएको रेमिट्यान्सले हाम्रो मुलुकको अर्थतन्त्रलाई धेरै हदसम्म धानेको छ। यो अर्थमा रेमिट्यान्समा निर्भर अर्थतन्त्र भन्दा पनि खासै अर्थ नलाग्ला। अहिले वैदेशिक रोजगारको विषयमा सरकार र वैदेशिक रोजगार व्यवसायी बीच आरोप प्रत्यारोपको जुहारी चलेको छ। व्यवसायको टाउको दुखाइको कारण बनेका छन् श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङ। श्रम तथा रोजगार मन्त्रालयले असार 21 गतेबाट लागू हुने गरी विभिन्न 7वटा मुलुकमा फ्री भिसा र फ्री टिकटको व्यवस्था गरेपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। उनीहरूले सरकारले यो निर्णय फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। तर यता श्रम मन्त्री कुनै पनि हालतमा निर्णय फिर्ता नहुने अड्डी कसेर बसेका छन्। व्यवसायी र सरकारी दाइमा परेका छन् वैदेशिक रोजगारमा जान तमतयार भएका युवाहरू। यो हेर्नुहोस्।
सरकारले असार 21 देखि मलेसिया तथा खाडी मुलुकहरूमा निशुल्क भिसा र टिकट ल्याउने म्यानपावर कम्पनीलाई मात्र कामदार पठाउने अनुमति दिने निर्णय कार्यान्वयनमा ल्याएपछि म्यानपावर व्यवसायी काम ठप्प पारेर आन्दोलनमा उत्रिएका छन्। यसअघि श्रम तथा रोजगार मन्त्रालयले 2060 साल वैशाख 24 गतेबाट वैदेशिक रोजगारमा मलेसियामा जाने कामदारको अधिकतम लागत खर्च 80,000 र खाडी मुलुकको लागि तोकिएको अधिकतम लागत 70,000 निर्णय गरेको थियो। त्यो खारेज भइसकेको अवस्थामा अब म्यानपावर व्यवसायीहरूले कामदारबाट उठाउँदै आएको चर्को शुल्क लिने प्रवृत्ति नियन्त्रणमा आएसँगै म्यानपावर व्यवसायी आन्दोलित भएका हुन्। सरकारले तोकेको शुल्क भन्दा बढी कामदारसँग असुल्ने म्यानपावर कम्पनीको परम्परा नै बन्दै आएको थियो। एकाध म्यानपावर कम्पनी बाहेक पत्रपत्रिकामा फ्री भिसा र फ्री टिकटको विज्ञापन दिए पनि कामदारहरूसँग चर्को शुल्क आएका उदाहरणहरू हामी समक्ष छर्लङ्ग छन्। अझ नेपालबाट कुनै निश्चित कामका लागि निश्चित तलब सुविधा भन्दै रोजगारीमा मलेसिया लगायत विभिन्न खाडी मुलुक पठाउने तर उक्त देशमा कामदारलाई बिचल्लीमा पार्ने प्रवृत्ति नौलो होइन। सरकारले यी र यस्तै प्रवृत्तिलाई नियन्त्रण गर्न वैदेशिक रोजगारीमा कडाई गरेको छ। श्रम तथा रोजगार मन्त्रालयले असार 6 गते गरेको निर्णय यस्तो छ। हालका लागि बहराइन, कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, ओमन, कुवेत र मलेसियाका लागि वैदेशिक रोजगारमा जाने कामदारको लागि रोजगारदाता कम्पनीले भिसा खर्च, आतेजाते हवाई टिकट बापत लाग्ने खर्च बेहोर्ने साथै कामदारको तलबबाट अन्य कुनै खर्च नकटाउने शर्तमा मात्र उक्त देशहरूमा नेपाली कामदार पठाउन श्रम स्वीकृति दिने निर्णय गरेको थियो। त्यस्तै वैदेशिक रोजगारीका लागि जाने कामदार छनौट भइसकेपछि सम्बन्धित इजाजत पत्रवाला संस्थाले कामदारलाई सम्बन्धित संस्थाहरूमा उपस्थित गराई आवधिक जीवन बीमा, अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षण गराउने कार्य र कल्याणकारी कोषमा तोकिएको शुल्क बुझाउने प्रबन्ध गर्ने निर्णय गरेको थियो। अर्थात् कामदारले आवधिक जीवन बीमा, अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षणमा मात्र तोकिएको शुल्क बुझाउनेछन्। रोजगारदाताले नेपालका म्यानपावर कम्पनीलाई कामदार आपूर्ति गरे बापत प्रवर्धन खर्च तथा सेवा शुल्क उपलब्ध नगराएको वा नगराउने शर्त रहेको आधिकारिक पत्र पेश गरेको अवस्थामा मात्र 10,000 सम्म प्रवर्धन खर्च तथा सेवा शुल्क लिन पाउने समेत निर्णय भएको छ। तर 10,000 सेवा शुल्क लिए बापत कामदारलाई अनिवार्य रसिद दिनुपर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले लामो समयदेखि कामदार ठग्दै आएका म्यानपावर व्यवसायीको ठगी धन्दा नियन्त्रण गर्न र कामदारहरूलाई सहज रूपमा वैदेशिक रोजगारमा जाने वातावरण बनाउन यस्तो निर्णय गरेको बताइरहँदा व्यवसायीहरू भने यस्तो निर्णयले रोजगारको अवसर गुम्ने तर्क गरेका छन्।
वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष विमल ढकाल खाडी मुलुकका सबै देशलाई एकै स्थानमा राखेर हेर्न नमिल्ने भन्दै फ्री भिसा फ्री टिकटको निर्णयले नेपालका लागि आउने रोजगारको अवसर स्थगित हुने बताउँछन्। मन्त्रालयले व्यवसायीसँग छलफल नै नगरी एकतर्फी रूपमा निर्णय लादेको अध्यक्ष ढकालको तर्क छ।
जुन कन्सर्न इस्यु छ त्यो कन्सर्न पर्सनहरूसँग चाहिँ तपाईँले सम्बन्ध राख्नुपर्छ। अरू कुराहरूमा तपाईँले उहाँले गोप्य रूपमा वार्ता गर्न सक्नुहुन्छ, तर जुन कामदार आदान प्रदानको कुरा छ, कामदार आदान प्रदानका लागि हामी व्यवसायीहरू, हाम्रो संस्था छ र व्यवसायी सङ्घको प्रतिनिधि राखेर चाहिँ कुरा गर्नुपर्ने आवश्यकता हो र त्यो मन्त्रीजीले गर्नुभएको छैन।
मेरै पालामा 2-3 पटकसम्म छलफल भएको हो हैन। हामीले व्यवसायका अहिले लिडरसिप गर्ने टाइपका पूर्व अध्यक्ष, अहिलेका वर्तमान अध्यक्ष लगायतका अध्यक्ष हुन कुदिरहने साथीहरूसहित बसेर छलफल नभएको होइन, मन्त्रालयमै छलफल भएको होइन। तर छलफलमा अब कस्तो भने अब राज्यले गर्ने निर्णयमा व्यवसायले साइन गरेर मन्जुरै भएपछि गर्नुपर्छ भन्ने हो कि होइन, त्यो अब सरकारले जान्ने कुरा हो। हामीसँग छलफल भयो, हामीले के भन्यो भने अरू अरू थप एक्सर्साइज पनि गर्नुपर्छ, दुई चरण छलफल भयो, तेस्रो चौथो चरण पनि गर्नुपर्छ भन्ने कुरामा हामीले भनिरहेको अवस्था हुन्। अब राज्यले दुई चरणमै तीन चरणमै छलफल गर्दा यथेष्ट भयो भन्ने बुझेको हुनसक्छ, अब त्यो राज्यको कुरा हो। अब हामी त राज्य त होइनौँ होइन, हामी निजी क्षेत्र, हामीले आफ्नो माग गर्ने कुरा हामीले मागेको अलिक पर्याप्त छलफल गरेर जाउँ भन्ने कुरा हुन्,
अब सरकार पनि यो गृह कार्य नगरिकन त्यति हाउजवाबहरू मात्रै ल्याउँदैन नि, यो त सरकार हो, म इन्डिभिजुअल होइन नि, नम्बर वान। दोस्रो कुरो के छ भन्दाखेरि उनीहरूसँग छलफल नभएको पनि होइन, मैले दुई दुईचोटि छलफल गरेको छु। मैले मेरो उता यो पहिला उताको जुन मन्त्रालय यो भूकम्प आउनुभन्दा अगाडि पनि, भूकम्प आएपछि पनि दुईचोटि मैले त्यहाँको मेन मेन वैदेशिक रोजगारका जुन अहिले पूर्व अध्यक्ष लगायत महासचिव लगायत होइन, अहिलेको वर्तमान अध्यक्ष लगायत सबैलाई बोलाएर चाहिँ हाम्रो सरकारले चाहिँ अब यो नीति चाहिँ अहिले अपनाउन खोजिरहेछ, त्यसमा तिमीहरूको राय के छ भनेर चाहिँ मैले धेरै नै उहाँहरूसँग पनि छलफल पनि गरेको हो।
सरकारको निर्णयको विषयमा व्यवसायी बीच नै एकमत भने छैन। केही व्यवसायीहरू सरकारको निर्णयको विरोधमा छन् भने केही त्यसको समर्थनमा छन्। सरकारले व्यवसायीसँग छलफल नै नगरेको आरोप अध्यक्ष ढकालले लगाइरहँदा निवर्तमान अध्यक्ष हंसराज वाग्ले भने सरकारले व्यवसायीसँग छलफल गरेको बताउँछन्। सरकारले लामो समयदेखि निर्णय लागू गर्ने सूचना जारी गर्दा समेत व्यवसायीले वास्ता नगरेको वाग्लेको भनाइ छ।
हामीले नबुझेको हो। अहिले बिचमा त मन्त्रालयले लामो समयसम्म यसलाई लागू गर्ने भनेर सूचना निकालेकै हो। हामी चाहिँ व्यवसायहरू आफ्नो निर्वाचनतिर यसैलाई नारा बनाएर लागे, हामीले चाहिँ यसकै उसमा लाग्नु पर्थ्यो कि एक महिना अगाडिदेखि नै मन्त्रालयले नोटिस गरेको हो, तर व्यवसायलाई चुनावी दौडमा त्यतिखेर अब ठ्याक्क लागु हुने दिनदेखि आन्दोलन अहिले सुरु गरिएको छ। कहाँ पुगिन्छ, हामी लाग्न त लागिरहेको छौँ, आन्दोलन त गर्ने नै हो।
कामदारको हितमा सरकारले गरेको निर्णयको विरुद्धमा उत्रिएका व्यवसायीहरूले श्रम राज्य मन्त्री टेकराज गुरुङ कसैको प्रलोभनमा परेको आरोप लगाएका छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष बलबहादुर तामाङका अनुसार मन्त्री गुरुङ बङ्गलादेशी एजेन्ट अमिनको परिचालन अनुसार काम गरिरहेका छन्।
नामै लिँदाखेरि बङ्गलादेशी नागरिक अमिनकोबाट परिचालन हुनुहुन्छ। बेस्टनेट भन्ने मेडिकलको लागि जुन थम्प्रिन्टको प्रयोग गर्न निम्ति आउनुभयो, उहाँले एउटा फ्लेक्सट्रोनिक भन्ने कम्पनी, अमेरिकन कम्पनीको एउटा जादु ल्याउनु भयो, उहाँले त्यो जादुमा फसाइदिनु भयो, मन्त्रीज्यू त्यसमा फस्दै जानुभयो। नेपालमा फ्री भिसा भयो, फ्री टिकट भयो भनेपछि त्यहाँको कम्पनीहरू रिसाउँछन् अनि त्यहाँबाट उनीहरू डाइभर्ट हुन्छ र बङ्गाली लानको निम्ति, खोल्नको निम्ति गर्नुभयो। बङ्गालीहरू 5 लाख 6 लाख टाकाहरू तिरेर उहाँहरूले त्यो मान्छे जुन अमिन भन्नेले उसले कमाउनु, अब 15 लाख मान्छे लाँदैछन्, उहाँले कमाउने हुनुभयो। अब त्यसको सेयर कता कता छ मैले त्यसलाई भन्नु त मिलेन, उहाँलाई मैले डाइरेक्ट भन्नु मिलेन होइन। तर यसको मोड एउटा व्यक्ति, एउटा बङ्गाली व्यक्ति अमिन भन्नेले देशको एउटा तपाईँको मन्त्री, त्यसमा मात्रै भएन तपाईँको एउटा समिति नै, श्रम सम्बन्धन समितिलाई धरै किन्न सक्यो भनेपछि उनको पावर कति रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ।
सरकारले बिना तयारी फ्री भिसा र फ्री टिकटको निर्णय गराएको भन्दै व्यवसायीहरू असन्तुष्ट छन्। सरकारले एक वर्षको समयसीमा बनाएर यो निर्णयलाई कार्यान्वयनमा ल्याउनु पर्ने उनीहरूको भनाइ छ।
एकैचोटि 80,000बाट शून्यमा ल्याउँछु भन्यो भने त्यो परिकल्पना गलत हुन्छ। तर समय फ्रेम राख्यो। हिजो तपाईँको टिकटको पैसा दिएको थिएन, कन्सल्टेन्सी फी पनि दिनुपर्ने अवस्था थियो भने 3 महिनाको लागि कन्सल्टेन्सी फी नदेऊ है, अब हामी चाहिँ यतिमा पठाउनुपर्छ भन्नु पऱ्यो। टिकट प्लस हामीले तपाईँको भिसा शुल्क, तपाईँको हाम्रो सेवा शुल्कसहित जोडेर हामीले गर्न सक्छौँ। त्यो भनेको के भन्दा 32,000 टिकटको पैसा लाग्छ भने 15,000 जोड्यो भने 52,000 हुन्छ, अनि उहाँको इन्सुरेन्स लाग्न सक्छ, त्यस्तो कुरालाई भन्नुपर्ने हुन्छ होइन। अर्को चाहिँ तपाईँको टिकट भोलि गएर 3 महिनापछि चाहिँ टिकट अब कम्पनीले दिनुपर्छ भन्यो भने टिकट पनि उहाँहरूबाट लिने व्यवस्था कम्पनीबाट ल्याउने, सेवा शुल्क पनि उताको कन्सल्टेन्सी फी पनि उहाँहरूले लिने, तर हाम्रो सेवा शुल्क चाहिँ 10-15 हजार कति हुन्छ सरकारले तोक्छ, त्यो अनुसारको हामीले लिन पाउनुपर्छ। त्यो भइसकेपछि कम्पनीले फेरि होइन सेवा शुल्क पनि दियो है भनेर अर्को 3 महिनामा गर्न सकेपछि हामीले 1 मन्थको के अरे 1 इयरको तपाईँको हामीले प्रोजेक्ट बनाएर अगाडि बढ्यौँ भने निःशुल्कमा भिसा जाँदैन भन्ने होइन। तर आज 80,000मा मान्छे गइरहेको अवस्थामा तपाईँको एकैचोटि ब्रेक लगाएको, शून्यमा लगाएको हुनाले अब कम्पनीले के भन्ने त, हामीलाई निःशुल्क देऊ, भिसा देऊ, टिकट पनि देऊ, सर्भिस चार्ज पनि देऊ भनेपछि अरू कन्ट्रीतिर उनीहरू डाइभर्ट हुने सम्भावना छ।
सरकार उक्त निर्णयबाट फिर्ता नभएसम्म आन्दोलन नरोकिने केही व्यवसायीहरू बताइरहँदा निवर्तमान अध्यक्ष वाग्ले भने सरकारको निर्णय फिर्ता हुनुपर्छ भन्ने माग जायज नभएको बताउँछन्। उनी भन्छन्, कामदार र व्यवसायी दुवैलाई हित हुने बाटो अवलम्बन गर्नुपर्छ।
आन्दोलन भनेको के हो त? आन्दोलन भन्छ, अब आन्दोलनको अब कति तुक हो त्यो बजारमा हेर्ने। अब आन्दोलनले अब मान्छेले आन्दोलनले कुर्सी नै छोड्नुपर्ने भन्दा त बरु आन्दोलनको निकास त वार्ता हो नि त। वार्ता गरे भयो, वार्ताको पछाडि हुने कुरा के हो भने निर्णयबाट फिर्ता हुनुपर्छ भन्ने मान्यता हाम्रो भनेको होइन। यसलाई चाहिँ त्यसलाई सेफ ल्यान्डिङमा के जानु पर्यो भने कुन मेकानिजमबाट लगाउँदा सबैलाई विन विन हुन्छ, कामदार पनि को हित हुन्छ, सरकारको पनि गरेको निर्णय सकारात्मक भन्ने आउँछ र व्यवसाय पनि इन्भेस्ट त छन्।
सरकारले 21 गतेबाट कार्यान्वयनमा ल्याएको उक्त निर्णयप्रति रोजगारका लागि विदेश जान चाहने नेपाली कामदारहरूलाई भने सहज हुने विश्वास लिएको छ। यता व्यवसायीहरूबीच एकरूपता नदेखिनु र दुई थरी कुराले व्यवसायीहरूको आन्दोलनको औचित्यमाथि प्रश्न चिन्ह खडा भएको छ।
एकातिर व्यवसायीहरूले फ्री भिसा र फ्री टिकटको आफूहरू पनि पक्षपाती भएको बताइरहेका छन्। अर्कोतर्फ आफै हप्ता दिनदेखि कामधाम बन्द गरी आन्दोलनमा उत्रेका छन्। व्यवसायीहरूको यस्तो कार्य पनि आफैमा विरोधाभासपूर्ण देखिएको छ। व्यवसायीहरूको आरोप के पनि छ भन्दा राज्यमन्त्री गुरुङले नेपाली युवालाई निशुल्क रोजगारीमा पठाउने नाममा आफ्नो दुनो सोझ्याउने काम मात्रै गरिरहेका छन्। त्यस्तै वैदेशिक रोजगार व्यवसायीहरू पनि आफ्नो स्वार्थ अनुरूप पक्ष र विपक्षमा विभाजित भएको अनुभूति भएको छ। बंगलादेशी नागरिक आमिनको आर्थिक प्रलोभनमा परेर मन्त्रीले यस्तो निर्णय गरेको व्यवसायीको आरोप छ। श्रम राज्य मन्त्री गुरुङको भनाइ लिएर उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ वैदेशिक रोजगार व्यवसायमा पछिल्लो समय आएको फ्री टिकट र फ्री भिजाको भुइँचालोको विषयमा। श्रम राज्यमन्त्री गुरुङ सरकारको निर्णयले वैदेशिक रोजगार फिल्टर हुने र नेपाली कामदारले विदेशमा राम्रो तलब स्केल लगायतका सुविधा पाउने दावी गर्छन्। तर व्यवसायीहरू यो निर्णयले नेपालले पाउँदै आएको कोटा कटौती हुने र अर्थतन्त्र नै धराशायी हुने तर्क गर्छन्। सरकारको निर्णयले दीर्घकालमा असर पुर्याउने व्यवसायीहरूको भनाइ छ, तर राज्यमन्त्री गुरुङ कोटा कटौती कुनै पनि हालतमा नहुने बताउँछन्। निर्णय गर्नु अघि आफूले 7वटै मुलुकका सरकारसँग पटक पटक छलफल गरेको तर्क गर्छन् र आफ्नो कुनै दलाल र अवैध व्यक्तिसँग हिमचिम नभएको प्रष्टीकरण दिन्छन्। त्यस्तो कुनै गैर कानुनी काम गरेको कसैसँग प्रमाण छ भने प्रस्तुत गर्न चुनौती दिन्छन्। यो हेर्नुहोस्।
फ्री भिसा र फ्री टिकटको व्यवस्थाले वैदेशिक रोजगार व्यवसायीहरू असार 22 गतेदेखि कामधाम बन्द गरेर आन्दोलनमा उत्रेका छन्। आन्दोलनका कारण वैदेशिक रोजगार विभाग ताहाचल करिब एक हप्तादेखि ठप्प जस्तै भएको छ। श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङ व्यवसायीहरूलाई यस्तो निर्णय लागू हुँदैछ भन्ने कुरा 4-5 महिना अघि नै थाहा भएको बताउँछन्। यहाँसम्म कि आफूले 2-3 पटक मन्त्रालयमा नै बोलाएर व्यवसायीहरूसँग छलफल गरेको उनी बताउँछन्। मन्त्रीको तर्क छ, व्यवसायीहरूको आन्दोलन बेमौसमको बाजा हो, यसको कुनै तुक छैन। उनी भन्छन्, एक थरी व्यवसायी सरकारी निर्णयको पक्षमा रहेका छन् भने अर्को थरी विपक्षमा छन्। विपक्षमा रहेकाहरूलाई विदेशमा रहेका सम्बन्धित देशका दलालहरूले उचालिरहेका छन्।
विभिन्न व्यवसायीहरूलाई चाहिँ फोनबाट धम्की दिएर के अरे जुलुसमा आउने भए आओ, नभए तपाईँहरूको चाहिँ के अरे अफिस चाहिँ तोडफोड गर्न चाहिँ हामी मान्छे पठाउँछौँ भनेर चाहिँ सबै व्यवसायीलाई चाहिँ फोनबाट धम्की दिइरहेको। त्यस्तो गर्नु हुँदैन।
किन भन्दाखेरि जो मान्छेले व्यवसाय गर्न दिनु पऱ्यो नि, जसले गर्नु के अरे मन लाग्यो नगरौँ
यसको अर्थ वैदेशिक रोजगार व्यवसायीहरू पनि दुईवटा खेमामा विभाजित छन्।
छ। किन भन्दाखेरि अब तपाईँले अगाडि खुल्न नसकेका मात्र हो, धेरै व्यवसाय छन्। धेरै व्यवसाय के छ भने तपाईँको चाहिँ निर्णय एकदम राम्रो छ, तर चाहिँ जसमा पनि हामी यसलाई चाहिँ कार्यान्वयन गर्छौँ। त यसमा के छ भन्दाखेरि अब यो सङ्घ भनेपछि एउटा के छ भने उनीहरू चाहिँ एउटा भनौँ न पहिलेदेखि एउटा कार्य समिति सङ्घ भएको हुनाले तिनीहरूको चाहिँ एउटा दबाबमा भनौँ कि धम्की भनौँ कि या उता विदेशको दलाल के दलाल, मलेसियाको दलाल भनौँ कि त्यसो तपाईँ जस्तो चाहिँ यो कतार, दुबई, साउदी जस्तो चाहिँ यो बम्बईको दलाल छ नि, बम्बई मार्फत आउँछ, बम्बई इन्डियाबाट, किनभने इन्डिया पनि मेनपावर थुप्रो छ, बम्बई पनि मेनपावर थुप्रो छ। यिनीहरू डिमान्ड लिने बेलामा चाहिँ ल फलाना यो स्किल चाहिँ फलाना इन्डियाबाट लिने, लेबर चाहिँ नेपालबाट लिने। अनि उनीहरूको के छ भन्दाखेरि इन्डियामा आउँछ, इन्टरभ्यू लिन्छ, अनि नेपालमा आएर नेपालसँग इन्टरभ्यू लिएर जान्छ। त्यो दलाल जुन छ त्यसले त बिचमा त $500-600 खान्छ नि, त्यो पनि अब वञ्चित हुने भयो नि त, त्यसले उचाल्ने हो। अब तपाईँको कमिसन बिना त कहाँ कोटा दिन्छ त? तपाईँको त यो तालले गऱ्यो भने यो कोटा सबै जान्छ, बङ्गलादेश, इन्डिया, श्रीलङ्का जान्छ, त्यो यो कोटा त घुम्छ भन्ने यस्तो किसिमको उनीहरूलाई उचालेको छ कि।
अर्कोतर्फ वैदेशिक रोजगार व्यवसायीहरू श्रम मन्त्री टेकबहादुर गुरुङ अन्तर्राष्ट्रिय माफियाको आर्थिक प्रलोभनमा परेर यस्तो निर्णय गरेको आरोप लगाउँछन्। व्यवसायीहरू सरकारले नेपालको कोटा कमजोर बनाएर बङ्गलादेशमा कोटा पुर्याउन चलखेल भएको तर्क गर्छन्। मन्त्री गुरुङको यो निर्णयको पछाडि कतार फाउन्डेसन नामक कम्पनीले दिने भनिएको 40,000 कामदारको कोटाको विषय पनि जोडिएको व्यवसायीहरूको आरोप छ। तर मन्त्री गुरुङ व्यवसायीहरूको यस्तो आरोपको कडा रूपमा प्रतिवाद गर्छन्।
यी पनि बङ्गलादेशसँग चाहिँ मिलेर चाहिँ यो लागु भएर चाहिँ फलाना हाम्रो कोटा चाहिँ बङ्गलादेश जान्छ भन्ने कुरो विभिन्न आरोप आएछ, मन आएको होइन भन्छ मलाई। इभन त के भने यो पनि कुरा आयो कि ल फलाना मन्त्रीले बङ्गलादेशमा चाहिँ आफ्नो कम्पनी राख्यो भन्ने कुरो पनि आइरहेको छ। तर मलाई यस्तो यस्तो घिनलाग्दो कुराहरू पनि कहीँ हुन्छ। एउटा कुरा भनौँ न, कसैले काम राम्रो देशको लागि गर्यो भन्दैमा विभिन्न देशहरूसँग जोडेर चाहिँ जुन कि त्यो बङ्गलादेशसँग हाम्रो कुनै सरोकार छैन। बङ्गलादेशको उनीहरू आफ्नै छुट्टै होला, हाम्रो नेपालको आफ्नै छुट्टै मार्केट छ, आफ्नै छुट्टै पहिचान छ भन्ने मतलब हो कि भोलि यही बेलामा चाहिँ ल श्रीलङ्काले चाहिँ 1 लाख चाहिँ कामदार चाहिँ एग्रिमेन्ट गर्यो भन्दैमा अनि श्रीलङ्कासँग मिल्यो र म कसैले भन्दैमा म चाहिँ खुट्टा काम्नेवाला पनि छैन, म यो निर्णय ब्याक पनि हुँदैन। तर यस्तो हो कि कसले यस्तो छ भने मलाई प्रुफ ल्याएर मलाई अगाडि बढाऊ, नत्र भए यस्तो जथाभावी कुरा गर्नु चाहिँ हुँदैन। यस्तो छ भने किन बोल्नु पऱ्यो, सिधै आऊ न, यो प्रुफ लिएर आऊ न यस्तो यस्तो भनेर। त्यो नल्याइकन त्यतिकै हावामा चाहिँ मान्छेलाई बोल्दै हिँड्नुहुन्छ। त्यो पनि म के छ भने I'm clean, जसले जे भने मलाई कुनै मतलब पनि छैन कि जेसुकै भन्नु देऊ न।
त्यस्तै मलेसियामा नेपाली कामदार जाँदा पनि बायोमेट्रिक्स प्रणालीमा पनि राज्यमन्त्री गुरुङले 1 अर्ब रुपैयाँको कार्टेलिङ गरेको व्यवसायीहरूको आरोप छ। तर मन्त्री गुरुङ प्रमाण ल्याउन भन्दै विषयलाई यसरी प्रस्ट्याउँछन्।
सरकारले हेर्ने के हो भन्दाखेरि कामदारको हितमा छ कि छैन। किन यहाँ के छ भन्दाखेरि बिना मेडिकल नगरिकन मान्छेहरू त्यतिकै उडाइरहेको छ, त्यसले गर्दा धेरै नै मेडिकल अनफिट भएर फर्केर आएको छ। र धेरै जस्तो कस्तो छ भन्दाखेरि अब यो बायोमेट्रिक भन्नाले मैले त्यो भनेको बायोमेट्रिक आफ्नो सेक्युरिटी आफ्नो ठाउँमा छ, मेडिकल आफ्नो ठाउँमा, किन यो सँगै जोड्नु पऱ्यो भने चाहिँ यो बायोमेट्रिक सँगै राख्यो भने अनिवार्य मेडिकल गराउँछ भन्ने हिसाबले पनि विभिन्न कुराहरू अब जुन किसिमको कुराहरू यसको फाइदा बेफाइदा कुराहरू हामीले अन्तर्राष्ट्रिय श्रम समितिमा हामीले पेस गऱ्यौँ। गरिसकेपछि अन्तर्राष्ट्रिय श्रम समितिले तत्कालै यसलाई चाहिँ कार्यान्वयन नगर्नु भनेपछि हामीले चाहिँ अन्तर्राष्ट्रिय श्रम समितिको चाहिँ निर्णयलाई चाहिँ हामीले मानेर हामीले स्टप गऱ्यौँ। त्यसपछि अनि अन्तर्राष्ट्रिय श्रम समितिको उनीहरूको चाहिँ एउटा उपसमिति गठन गरेर उनीहरू चाहिँ भ्रमणमा गएँ, साह्रो कुरो बुझेँ। बुझेपछि उहाँहरूको के अरे रिपोर्टमा के भन्दाखेरि यो त एकदम कामदारको हितमा छ, सरकारले गरेको जुन 6 बुँदा चाहिँ एकदम देशको लागि फाइदा छ, देशको इज्जत राखेको छ।
हतारमा यस्तो निर्णय नगरेको सरकार पक्षको तर्क छ। यस्तो निर्णय गर्नुअघि नेपाली कामदार जाने 7वटै मुलुकका श्रम मन्त्री लगायत सरकारका प्रतिनिधिसँग मन्त्री आफैले छलफल गरेको बताउँछन्। वैदेशिक रोजगारमा जाने कामदारहरूबाट यति चर्को रकम लिन नपाइने भन्दै आईएलओ अन्तर्राष्ट्रिय श्रम संगठनको सम्मेलनमा पनि कुरा उठेको मन्त्रीको भनाइ छ।
कुवेतको चाहिँ अबुधाबी डायलगमा यत्रो चाहिँ अब रिसिभिङ कन्ट्री र सेन्डिङ कन्ट्रीको 21वटा देशको चाहिँ जुन किसिमको यो के अरे सेमिनार भएको थियो यही विषयमा, त्यसमा पनि मैले भाग लिएँ। विभिन्न त्यहाँ देशको चाहिँ मन्त्रीसँग पनि मैले राय बुझेँ। अर्को कुरा मैले यो आईएलओको जुन छ नि अहिले यो पहिलाको योभन्दा अगाडि त्यसमा मैले भाग लिएँ, त्यहाँ पनि यही कुराहरू उठ्यो। माइग्रेसन वर्कर्सलाई चाहिँ जानु भन्दाखेरि किन यत्रो हाई चाहिँ फिस लिएर चाहिँ जानुपर्ने हो, यो कुरामा त भयङ्कर छलफल भएको हो नि।
अर्कोतर्फ व्यवसायहरू यो निर्णयले नेपालले पाउँदै आएको कोटा कटौती हुने र रोजगार गुम्ने तर्क गर्छन्। तर मन्त्री गुरुङ सरकारले गरेको निर्णयले सानातिना कम्पनीको कोटा गुमे पनि आत्तिनुपर्ने स्थिति नहुने तर्क गर्छन्। बरु विदेशमा काम र कम्पनी फिल्टर हुने अनि स्वदेशमा नेपाली कामदारको हक हित सेवा सुविधा भन्दा पनि श्रम र पसिना बेच्न च्याउ उम्रे झैं उम्रेका म्यान पावर कम्पनीहरू घट्ने मन्त्रीको भनाइ छ।
कमिसन नपाए भन्दैमा चाहिँ कोटा नदिने, कमिसन पायो भने कोटा दिने होइन। हामी त नेपाली कामदार चाहेको छ, हामीलाई त नेपाली कामदार चाहेको छ। नेपाली कामदारले चाहिँ आफ्नै पहिचान बनाइसक्यो, आफ्नै मार्केट छुट्टै बनाइसक्यो। त्यसले गर्दा इभन यो होइन कि यो गऱ्यो भन्दैमै त्यहाँको कम्पनीले चाहिँ मान्छे नलिने होइन। मैले अघि त मलाई भने नि, सानो सानो कम्पनीले टिकट अफर गर्न सक्दैन, त्यो कम्पनीले चाहिँ सायद अरूबाट लिएला, तर राम्रो कम्पनीले त उनीहरूलाई राम्रो कामदार चाहेको छ नि त। राम्रो कामदार भयो भने उनीहरूको आफ्नो कम्पनी पनि माथि राइज गर्छ, आफ्नो फ्याक्ट्री राइज गर्छ। राम्रो कामदार भएन भने त त्यो त हुँदैन। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि यो गऱ्यो भन्दैमा हाम्रो नेपालीको कोटा चाहिँ कम हुँदैन। कम हुने भनेको सानो सानो कम्पनीहरू जुन कि टिकट अफर गर्न सक्छन् त्यो जाला, त्यो गयो भन्दैमा हामीलाई मतलब छैन। हामीले के छ भने राम्रो कम्पनीमा चाहिँ हाम्रो नेपाली कामदार जाओस्, दुःख नपाओस् होइन, भनेको जुन उसको चाहिँ एग्रिमेन्ट छ त्यो बेलासम्म चाहिँ उहाँले बस्न पाओस् भन्ने हाम्रो त्यो भयो।
नेपाली म्यान पावर कम्पनीले कहिल्यै पनि नेपाली कामदारको विषयमा आवाज उठाएनन्। यहाँसम्म कि यो व्यवसायलाई स्वस्थ, मर्यादित र सेवामूलक बनाउनमा पनि राज्यसँग माग गरेर आन्दोलन गरेको सायदै कसैले देखे। तर अहिले युवाहरूलाई श्रमको सही मूल्य दिलाउन लागि परेको सरकारको निर्णयको विरोधमा उत्रनुले धेरै आश्चर्यमा परेका छन्। नेपालमा अहिले अनधिकृत रूपमा 80,000 दलालहरू गाउँघरमा सक्रिय छन्। उनीहरूले गाउँका युवा तथा रोजगारीमा जान चाहनेहरूको पासपोर्ट जम्मा गरेर घुमेर हिँडिरहेका छन्, जबकि कानुन अनुसार त्यो गैर कानुनी कार्य हो। यस्तो कार्य रोक्न पनि व्यवसायहरू क्रियाशील भएको देखिँदैन। यो विषयमा सरकार पनि चुकेको छ। व्यवसायीहरूले भिसा र सबै प्रक्रिया पूरा भइसकेका कामदारहरूको कागजपत्र पनि आफैसँग राखेर कामदारहरूलाई विदेश जानबाट रोकी आन्दोलनमा सहभागी हुन धम्की दिने गरेको सरकारी पक्षको आरोप छ। यस्तो कार्य गैर कानुनी हो। यदि असार 20 गते अगाडि प्रक्रिया पूरा भएका कामदारहरूले विदेश जान पाएनन् भने उनीहरूले ठगीको आरोपमा उजुरी दिएमा कारबाही हुने कानुनी व्यवस्था छ। अर्कोतर्फ असार 20 अघि नै नेपाली व्यवसायीहरूले ल्याएको 90,000 कोटालाई सरकारले स्वीकृति दिइसकेको छ। यो कोटालाई अहिलेको निर्णयले कुनै असर नपुर्याउने मन्त्री गुरुङको तर्क छ।
यो त व्यवसायले रोकेको रहेछ भन्ने कुरो त थाहा पाउँछ। त्यो थाहा हुने बित्तिकै अब भोलि चाहिँ कामदारले भन्छ कि हामीले किन नउडाएको, सरकारले त छुट दिएछ त, यो 21 गतेभन्दा पछाडिको त्यो 20 गतेको उताको त पुरानै नियमबाट चाहिँ उडाउनु भनेको छ त, तपाईँलाई हामीले किन रोक्यो भन्ने कुरो प्रश्न गऱ्यो भने व्यवसायले के जवाब दिनु भन्नु त। त्यस्तै अब उनीहरूको 3 दिन भयो आन्दोलन गरेको, मैले के भने ठिक छ व्यवसाय हो होइन, सकेसम्म चाहिँ अब उनीहरूको चित्त बुझाउनु देऊ न, तर अति भयो भने भोलि त सरकारले के न के कदम त चाल्नुपर्छ, किन भएको कामदार त उडाउनु पऱ्यो नि, जुन यो पैसा दिइसकेको छ व्यवसायलाई त्यसलाई त उडाउनु पऱ्यो नि। तर मैले चाहिँ भनौँ न अहिले 3 दिन भयो मैले टाइम दिइरहेको छु। इभन मैले हिजो अस्ति पनि मैले भनेको छु कि ठिक छ तिमीहरू चाहिँ त्यो काम चाहिँ नरोक, काम चाहिँ आफ्नो जुन कामदार पठाउनु पर्ने पठाइदिइहाल होइन, बरु तिमीहरू के छ छलफलमा आऊ न भनेर मैले चिठी पनि पठाएको।
सरकार निर्णयबाट पछि नहटेसम्म आन्दोलन जारी राख्ने व्यवसायीहरूको चेतावनी छ। तर श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङ आफू कुनै पनि हालतमा निर्णयबाट पछि नहट्ने बरु राजीनामा दिने बताउँछन्।
जो मान्छे क्लिन हुँदैन त्यो स्ट्रङ हुँदैन, त्यसैले I'm clean. मैले आफूले जुन कामदारको हितमा काम गरेको छ, राज्यको हितमा काम गरेको छ, कसैले मलाई चाहिँ प्रेसर दिए भन्दैमा चाहिँ म पछाडि हट्दैन। बरु चाहिँ यति हट्नै पऱ्यो भने बरु म चाहिँ यो कुर्सी छोड्छु, तर यो निर्णय चाहिँ मेरो पछाडि हट्दैन।
श्रम तथा रोजगार राज्यमन्त्री गुरुङको यस्तो अडानले वैदेशिक रोजगार व्यवसायीको टाउको दुखेको छ। तर पनि उनीहरू आन्दोलनमा दत्तचित्त भएर लागेकै छन्।
मन्त्री गुरुङले आफूले गरेको निर्णय नेपाल र नेपालीको पक्षमा रहेको बताएका छन्। निर्णयबाट कुनै पनि हालतमा पछि नहट्ने बरु राजीनामा दिने मन्त्रीको अठोट छ। वैदेशिक रोजगार व्यवसायीहरूका कतिपय माग जायज पनि होलान्, तर फ्री भिसा र फ्री टिकटको किन विरोध? बरु वैदेशिक रोजगारीमा देखिएका समस्याहरूलाई बसेर हल गर्नतर्फ क्रियाशील हुँदा व्यवसाय पनि मर्यादित हुने थियो होला।
व्यवसायीहरूले आफ्नो व्यवसायको मात्रै चिन्ता गर्नुभन्दा प्रत्येक दिन खाडीमा ज्यान गुमाउने नेपाली युवाको विषयमा पनि सोच्ने कि? आन्दोलन यो विषयलाई सुधार्नतर्फ केन्द्रित गर्ने कि? हामीले आफ्नै दाजुभाइ दिदीबहिनीका विषयमा सोचेनौँ भने सात समुद्र पारीको व्यापारीले किन नेपाली युवाहरूको लास र सासको विषयमा सोच्ला? अनि सरकारले पनि युवाको हाडछाला घोटेर रेमिट्यान्सले मुलुक चलाउने परनिर्भरतामुखी सोचको अन्त्य गर्न ढिलो भइसक्यो। नेपालको पुनर्निर्माण र नवनिर्माणका लागि युवा जनशक्तिलाई परिचालन गर्ने ठोस योजना अब चाहियो। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.